यो विमोचन समारोहका अध्यक्ष, गोर्खा चौतारी म्युजिक प्रालिका प्रमुख, स्रष्टा कलाकार र विशेष गरी नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा छुट्टै किसिमको पहिचान र यो क्षेत्रमा एउटा छुट्टै किसिमको योगदान पुर्याउनुभएका सुनिल लामिछानेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, अर्घाखाँची काठमाडौँ कलाकार समाजका अध्यक्ष मधुसूदन बन्जाडेज्यू, यसका निर्देशक शिवम पोखरेलज्यू, यसका कलाकार, विशेष गरी नायक जयकिशन बस्नेतज्यू, एलिना रायमाझीज्यू, कलाकार त्रय विशाल रायमाझी, त्यस्तै गरी हाम्रो विष्णु बहिनी, ल, हाम्रो हरिमाया रायमाझी, सम्पूर्ण रायमाझी परिवार र विशेष गरी यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। सबैलाई धेरै धेरै धन्यवाद पनि छ। र यो महत्त्वपूर्ण कार्यक्रममा आएर प्रमुख अतिथिको रूपमा यहाँहरूले निम्त्याउनुभयो, त्यसका लागि म हरिमाया रायमाझीलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरू दोहोरीमा पनि प्रत्यक्ष दोहोरी गाउने जोडी हुनुहुन्छ, त्यसर्थ म उहाँलाई अझ विशेष सम्मान गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब गीत हेरियो हामी सबैले। मलाई हाम्रो जयकिशन बस्नेतजीलाई स्वागत छ हाम्रो लोकदोहोरीको दुनियाँमा। यो सुन्दर दुनियाँ हो, यो लोकदोहोरीको सुन्दर दुनियाँ हो। यसमा गर्व गर्ने ठाउँ छ। हामी यसमा नाच्दैनौँ मात्रै, गाउँदैनौँ मात्रै, दुई चार पैसा कमाउँदैनौँ मात्रै, हामीले हाम्रो कला, संस्कृति, हाम्रो संस्कार, हाम्रो पहिचानलाई चाहिँ पनि संरक्षण गरेका छौँ। त्यसो भए हुनाले यो सुन्दर दुनियाँमा तपाईँलाई धेरै धेरै स्वागत छ। मैले तपाईँको धेरै फिल्महरू हेरेको छु। यो पछि यो कान्छीमा ट्याङ ट्याङ, जन्जिर, अनि गएर 3 दुना 5, ए, सरी, 2 दुना 5, यो बारुद पनि तपाईँको होइन, त्यो फिल्महरू मैले हेरेको छु। यो धुम चाहिँ मैले हेर्न पाएको छैन है। तर धरो धर्म यो फिल्ममा भन्दा तपाईँलाई यो गीतमा राम्रो देख्दो रहेछ, एकदम सुहाउँदो रहेछ। हाम्रो अजयजी तपाईँलाई एकदम भरे कस्तो राम्रो बनाएको। अनि शिवम पोखरेलको कुरै नगर्नु, एउटा गीतमा मलाई पनि नचाउनु पऱ्यो। अब मलाई नाच्न आउँदैन, नाच्न नआउने मान्छेलाई पनि नाच्न आए जस्तो गरी उहाँले गीत दिनुहुँदो रहेछ। विशाल भाइको मैले हेरेँ। सबैभन्दा यो भिडियोको शिवमजीको प्रशंसा गर्नुपर्दा दुईवटा गायिकाहरूलाई, गायिका द्वयलाई उहाँले जसरी प्रस्तुत गर्नुभएको छ, एकदम उत्कृष्ट छ। अहिले के हो, अरूले के गर्थ्यो होला भने छुट्टै छुट्टै राखेर कसरी गर्दा उहाँले एकै ठाउँमा उहाँले एउटै फ्रेममा अटाएर उत्कृष्ट तरिकाले उहाँले चाहिँ खिच्नु भएको छ। खिच्ने साथीहरूलाई पनि धन्यवाद, खिचाउने निर्देशकलाई पनि धन्यवाद। र हाम्रो एलिना बहिनीको कुरै नगरौँ, उहाँको चाहिँ अब प्रस्तुति, उहाँको नृत्य, उहाँको चाहिँ अब अनुहारै राम्रो हो भने सबै राम्रो हुन्छ, उहाँको धेरै राम्रो छ। जयकृष्ण बस्नेतलाई धन्यवाद छ र यो गोर्खा चौतारीलाई विशेष धन्यवाद छ। यो अहिलेको समयमा यो अत्यन्तै अनुत्पादक भइराखेको छ हाम्रो यो सङ्गीत क्षेत्र। सङ्गीतमा हामीले जति पनि लगानी गरेका छौँ, त्यो लगानी उठ्दै उठ्दैन, 100% थाहा छ, उठ्दै उठ्दैन। मैले गाए पनि उठ्दैन, कसैले गाए पनि उठ्दैन। तर पनि हामीले एउटा निरन्तरताको लागि घाटा सहेर पनि हाम्रो कला, हाम्रो संस्कृति र हाम्रो यो गीत सङ्गीतलाई जोगाउनको लागि जसरी हामी लागिराखेका छौँ र तपाईँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब यो गीत भोलि युट्युबमा कति भ्युअर्स जान्छ, कतिले हेर्छन्, म त्यो युट्युबमा हेरेको भरमा गीतको मूल्याङ्कन नगरिदिने आग्रह गर्छु। मिडियामा कति आए, कतिवटा चाहिँ अनलाइनमा लेखिए, कतिवटा टेलिभिजनमा बजेको आधारमा गीतको मूल्याङ्कन नगरौँ। यसको शब्दलाई हेरौँ, यसको प्रस्तुतिलाई हेरौँ। एउटा चाहिँ हास्य रसमा आधारित अत्यन्तै एउटा यो तिजको बेलामा दिदीबहिनी र कहिलेकाहीँ चाहिँ सालीभेना पनि होला, होइन? अब नाच्नको लागि अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। मलाई एउटा डर चाहिँ के थियो भने, ला गीत त मैले हेरेन, अब अलिकति त्यस्तै शब्द पो छ कि त्यस्तै भिडियो पो छ कि, म त फेरि अब त्यस्तो नगरौँ भन्ने अभियानमा लागिराखेका मान्छे कतै एलिना रायमाझीले नराम्रोसँग फसाए क्यारे भन्ने डराइ डराइ आइसकेपछि मात्रै अब गीत सुनेको थिएन। अनि हाम्रो सुनिल भाइसँग सोधेँ, होइन दाइ, तपाईँ डराउनै पर्दैन, त्यसमा म पनि सचेत छु, यो विकृति विसङ्गतिको विरुद्धमा म पनि छु, छाडा शब्दहरू प्रयोग गरेर नाङ्गो नाच देखाएर मलाई पनि पैसा कमाउनु छैन, मलाई पनि चाहिँ कम्पनी चलाउनु छैन भनेर उहाँले भन्नुभयो। उहाँको त्यो प्रतिबद्धताको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गीतले सबैको मन जितोस्। अहिले आउने तिजमा सबै दिदीबहिनीहरू, कहिलेकाहीँ भेनाहरू पनि, कहिलेकाहीँ दाजुभाइ पनि यही गीतमा चाहिँ छमछमी नाच्ने वातावरण बनोस्। मेरो धेरै धेरै अनगिन्ती शुभकामना छ रायमाझी परिवारलाई। सबै सबै यो भिडियोसँग, यो गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद प्रमुख अतिथि।
नक्कले भिनाजु 2 चर्तीकला नक्कले विमोचन समारोहका सभापतिज्यू महोदय, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय, विशेष त हामी लोकदोहोरीमा रमाउने मान्छे, त्यही लोकदोहोरीका अभिभावक भन्न चाहन्छु आदरणीय दाजु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीज्यू, त्यसै गरी डायसमा आसीन आजका यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, अतिथिज्यू, यस म्युजिक भिडियोका डाइरेक्टर मेरो मित्र, निर्देशक मेरो मित्र शिवन पोखरेल, त्यसै गरी यता अगाडिपट्टि डायसमा आसीन यस म्युजिक भिडियोका नायक श्रद्धेय श्रीमान जयकिशन बस्नेतज्यू र यस गीतका नायिका भन्छु, मेरो त प्यारो बहिनी अहिलेको एलिना, मेरो गाउँघरतिरको मन्जु, बहिनी पनि सम्झिन चाहन्छु। अनि प्यारो भाइ अजय, त्यसै गरी आजको यस कार्यक्रममा यो गीत तयार गर्ने मेरा प्यारा भाइ बहिनी भन्छु, किनकि एउटै थालमा खाने, एउटै ठाउँमा हुर्किने, एउटै गाउँठाउँ, एउटै पानी पन्ध्र भएका मेरा प्यारा भाइ बहिनी, बहिनी हरिमाया रायमाझी, भाइ विशाल रायमाझी अनि छिमेकी जिल्ला नजिकैको बहिनी विष्णु राईलाई पनि सम्झिन चाहेँ। अनि विशेष गरी यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यो म्युजिक भिडियोलाई प्रत्यक्ष सबै सामु पुर्याउन आइदिनुहुने पत्रकार सम्पूर्ण साथीहरू, यता राजु बोहरा हुनुहुन्छ, सुनिल सेर्पा हुनुहुन्छ, अलि टाढा पुग्नुभयो कि भर्खर हुनुहुन्थ्यो, सबैलाई सबैलाई सम्झिन चाहेँ। विशेष गरी यो म्युजिक भिडियो हेऱ्यौँ हामीले, आदरणीय अध्यक्षज्यूले त्यसलाई स्विच अन गरेर सबैका सामु देखाइदिनु भयो, सबैले हेऱ्यौँ। समग्रमा भन्नुपर्दा
त्यसलाई ऊ गाली गर्ने बानी छ। त्यो कारणले गर्दाखेरि अलिक अनिलो भएर पनि गरेको थिएँ, तर अहिले गीत हेर्दाखेरि एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। यसको लागि हाम्रो शिवमजीलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले एकदम मलाई, एलिनालाई लगायत सम्पूर्ण टिमलाई एकदम राम्रोसँग काम गर्ने हौसला दिनुभयो, एकदम राम्रो काम गर्नुभएको छ। त्यसको लागि फेरि पनि धन्यवाद। यसै हो, पहिलोचोटि म्युजिक भिडियो खेलेँ, सायद खेल्छु होला, डेब्यू भइहाल्यो। मलाई ब्रेक दिनुभएकोमा एलिना रायमाझीलाई धेरै धेरै धन्यवाद। साथै विशाल रायमाझी, अब हरिमाया रायमाझी, सबैलाई धन्यवाद। अब म्युजिक भिडियोमा नि डेब्यू गरिहालेँ। अब यो डेब्यू कहाँसम्म पुग्छ हेर्दैछौँ। आज बिहान भर्खर मैले फेसबुकमा यो गीतको एउटा पोस्ट हालेको थिएँ। हाल्नासाथ अहिले मैले हाम्रो यो म्युजिक नेपालबाट एकदमै पहिलाको एकदम सदाबहार गीतहरू, 10वटा गीत उहाँले मलाई दिनुभएको छ। अब सायद म यो धुन 3को रिलिज भएर यो रिलिजको अलिकति व्यस्तता हटाएर त्यो गीत पनि गर्दैछु। जो एलिनाले चान्स दिएको थियो मलाई गीतमा, चान्स लग्ला जस्तो छ। फेरि पनि सबैलाई धन्यवाद। र हाम्रो बद्री पङ्गेनीजीसँग धेरै वर्षपछि भेट भयो। उहाँलाई धेरै एकदम खुसी लाग्यो। धन्यवाद। यो मलाई बोल्न आउँदैन।
धेरै धेरै धन्यवाद जयकिशन बस्नेतज्यूलाई। आसन ग्रहणको लागि अनुरोध गरेँ। उहाँको फिल्म हेर्दाखेरि हामी धेरै कमेडियन रूपमै चाहिँ हामी हाँसिरहन्थ्यौँ, होइन, सधैँ। तर राम्रो एक्टर, चलचित्रमा राम्रो एक्टर उहाँ। म्युजिक भिडियोमा पनि अब उहाँको डेब्यू भइसकेको छ। हामीले उहाँको फेरि यस्तै 25औँ, 50औँ भनेर चाहिँ फेरि त्यो अवस्था पनि चलचित्रको जस्तै सुन्न पाऊँ। यतिखेर म निर्देशक शिवन पोखरेलजीलाई शुभकामना मन्तव्य, अब आफ्नो आफ्नो अनुभव सबै सेयर गर्नको लागि अनुरोध गर्दछु।
आजको यस चर्तीकला नक्कले म्युजिक भिडियोको विमोचन समारोहको प्रमुख अतिथि आदरणीय दाजु बद्री पङ्गेनीज्यू, गोर्खा चौतारी म्युजिकका सञ्चालक मेरो प्यारो भाइ सुनिल लामिछानेज्यू, डायसमा आसीन अतिथिज्यूहरू, स्पेसली thanks विशाल रायमाझी, हरिमाया रायमाझी अनि विष्णु ठटारीजी, जसले मलाई विश्वास गरेर यो गीतको म्युजिक भिडियो डाइरेक्सन गर्ने जिम्मेवारी दिनुभयो, उहाँहरूप्रति म आभारी छु। अनि मेरो आत्मीय साथी जयकिशन सरसँग धेरै पछि काम गर्नु पाएँ, भेटघाट त पहिलादेखि नै भएको हो, तर काम गर्ने अवसर पाएँ। स्पेसल thanks जयकिसनजी, एलिना अहिले एकदम राम्रो काम गर्छिन् होइन। अहिले उहाँ पछिल्लो पिँढीमा उसको मेहनत, जोस जाँगर, कामप्रतिको इमान्दारिताले गर्दा अहिले चलिरहेका छन्। अझै भविष्यको लागि।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। र अब भिडियो बसेर हामी सम्पूर्ण बसेर चाहिँ भिडियो हेर्नेछौँ। प्रमुख अतिथिज्यूलाई भिडियो प्ले गरिदिनका लागि अनुरोध गरेँ। उहाँहरूको मात्रै व्यक्तिगत सिर्जना रहेन, यो रोयल्टी बुझ्ने क्रममा मात्रै उहाँहरूको सिर्जना हुन्छ, अरू बेला।
त्यसगरी विष्णु ठडालाई हामी तिनजनाको नक्कले भिनाजु भाग 2 यसपालि चर्तीकला नक्कले विमोचन समारोहमा उपस्थित हुनुभएका आजका यस कार्यक्रमका सभापतिज्यू, गोर्खा चौतारीको आफै सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष मेरो आदरणीय दाजु बद्री पङ्गेनी तथा दोहोरी गायक, हामी सबैले तपाईँहरू सबैले रुचाउनु भएको आदरणीय बद्री दाई आजको प्रमुख अतिथि। त्यसै गरी ब्यासमा र ब्याचमा रहनुभएका आफ्नो आतिथ्यता ग्रहण गरेर बस्नुभएका सम्पूर्ण आदरणीय सम्मानित व्यक्तित्वहरू, यता शङ्कर सर हुनुहुन्छ जो राजधानी विभागको प्रोप्राइटर पनि हुनुहुन्छ, शिवम सर हुनुहुन्छ यसैको निर्देशक हुनुहुन्छ, साथमा कुमार दाई हुनुहुन्छ। र पहिलोचोटि मलाई एल्बममा गाउनलाई साथ दिने मेरो आदरणीय हृदयदेखि नै मेरो सम्मानित व्यक्तित्व मेरो मधुसूदन दाई हुनुहुन्छ, जो अर्घाखाँची सम्पर्क कलाकार सम्पर्क समाजको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरू र तपाईँहरू सम्पूर्ण आजको हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण पत्रकारज्यूहरू, मेरा बहिनीहरू, साथीहरू सबैमा मेरो साङ्गीतिक नमस्कार साथै हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु। जसरी हिजो 81 विमोचन गर्ने जस्तो त्यस्तो हिजोसम्म तय थिएन, 81 गरौँ न भन्ने जस्तो सबैको सल्लाह भयो र गर्न पनि आँट्यौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। चर्तीकला नक्कले यसपालि हामीले कमेडी खालको सोचेभन्दा राम्रो गराएका छौँ। सम्पूर्ण पत्रकार बन्धुज्यूहरू लगायत दर्शक श्रोताहरू सबैले पक्कै पनि मन पराइदिनुहुनेछ। यसमा मेरो आफ्नै बहिनी एलिना रायमाझीज्यू, त्यसै गरी जय किसन बस्नेतज्यू, यसपालि हाम्रो रिक्वेस्टले यहाँ दुईजनाको अभिनय रहेको छ। हाम्रो निर्देशन शिवम सर, त्यसै गरी अजय रेग्मीज्यू क्यामराम्यान, स्वर स्वयं म आफै, त्यसै गरी विशाल रायमाझी, विष्णु राईले गाएका छौँ। एकदमै आशा बोकेका छौँ विगतका दिनहरूमा जस्तै पोहोर साल जस्तै हामीले नक्कले भिनाजु एल्बम गऱ्यौँ, धेरैभन्दा धेरैले मन पराइदिनु भयो, सोचेभन्दा राम्रो पनि भयो। त्यही आशाले गर्दा अहिले त्यसैको भाग 2 गरायौँ। गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि हिजोको दिनहरूमा सङ्घर्ष नगरी आउने त सायद कोही पनि हुँदैन। हरेक क्षेत्रमा काम सानो होस् या ठुलो होस्, जुनसुकै होस्, सङ्घर्ष निकै गर्नुपर्छ। त्यही पनि अझै मलाई यस्तो लाग्छ, यो साङ्गीतिक क्षेत्र भनेको अझै छुट्टै खालको पनि हो जस्तो लाग्छ। हाम्रो समाज अझै।